मेरो नाम चाहिँ आशिम सुवेदी हो अनि म चाहिँ एउटा सेभ सोइल भोलिन्टियर हुँ।
हजुर, अनि यो हामीले आजको प्रोग्राम गऱ्यौँ होइन, अनि यो प्रोग्राममा जस्तै हामीले स्टुडेन्टहरूदेखि लिएर पोलिटिसियन्स, सेलिब्रेटी सबैलाई इन्भल्भ गराइरहेको छौँ, त्यही देखिरहेको हुन्छ कि प्रायः। अनि अस्ति भर्खर पनि हामीले करिश्मा मानन्धर म्याम होइन, उहाँको पनि अब पिक्चर देखिरहेको थियो क्या, कसले हालिरहेको हुन्छ नि त। अनि यो सबै इन्भल्भ छ। अब सेलिब्रिटीहरू अथवा पोलिटिसियनहरूले गऱ्यो भने त के होला होइन, जस्तै अब अर्डिनरी मान्छेहरू जो हामी भनौँ म अर्डिनरी मान्छे भयो, अनि हामीहरूले गर्दा चाहिँ अब त्यो के इम्प्याक्ट पर्ला र?
यस्तो हो क्या, हाम्रो अहिले जुन डेमोक्रेसी हो नि त, डेमोक्रेसीमा चाहिँ हामी सबैको होइन एउटा पावर हुन्छ क्या, त्यो भनेको हाम्रो भोटको होइन। अब यो चाहिँ माटो भन्ने त हामी एकजनाको मात्र मुद्दा होइन होइन। जुन माटो सकिँदैछ, माटो एक्सटिङ्क्ट हुँदैछ, त्यो भनेको हामी यो नेपालमा मात्र भएको होइन, संसारभरि युरोपमा, अमेरिकामा सबैतिरको माटो अचानक एकैचोटि लोप हुन लागेको छ। अब बचाउने त हाम्रो सबैको काम हो होइन। अब यो हाम्रो जुन नेसनालिटीले होइन, अब कास्टले, क्रिडले जुन हामीलाई विभाजन गरेको छ, माटो चाहिँ एउटा जोड्ने माध्यम हो क्या होइन। यो त हाम्रो अवसर हो एकले अर्कासँग जोडिनलाई क्या होइन।
हजुर, यस।
हामी संसारभरिका मान्छेहरू दाजुभाइ दिदीबहिनी नै हो होइन। एकले अर्कालाई होइन, कोही कालो कोही गोरोको आधारमा एकले अर्कालाई टुक्राइरहेको छौँ होइन, त्यो राम्रो होइन नि त। र अब समय आएको छ कि माटोलाई बचाएर हामी हाम्रो सिभिलाइजेसनलाई मात्र होइन कि हाम्रो आध्यात्मलाई पनि प्रखर बनाउँदैछौँ होइन। र यो भने तपाईँले सोध्नुभएको चाहिँ के हो भने एज अ अर्डिनरी पर्सन चाहिँ हामीले कसरी माटो जोगाउन सक्छौँ भन्ने कुरा चाहिँ एउटा फर्स्ट कुरा के हुनसक्छ भने माटो मर्दैछ भन्ने कुरा चाहिँ सुरुमा हामी सबैलाई जनचेतना फैलाउने, अवेरनेस गराउने। किनभने त्यो कुरा अब 60 वर्ष मात्रै छ है हाम्रो माटोको आयु भन्ने कुरा नै धेरैलाई थाहा छैन होइन। यो कुरा थाहा बनाउनु, अब बच्चाहरूले भन्नुहुन्छ, अब आज धेरै नलेजहरू गेन गर्नुभयो भरे घरमा गएर सुनाउनुहुन्छ, खाना खाने बेलामा बाबा आमासँग कुरा गर्नुहुन्छ, बिस्तारै बिस्तारै अहिले विश्वको 4 अर्ब मान्छेहरू चाहिँ यो सन्देश पुगिसक्यो कि माटो अहिले लोप हुँदैछ, अब माटो डिग्रेड हुँदैछ। अब यो कुरालाई अहिले त्यति पुग्यो भने अब हामी सबै अब जति जे जति सक्छौँ सुरुमा अहिलेको स्टेजमा अवेरनेस बढाउने र त्यस पछाडि चाहिँ अब इनिसिएटिभ लिने, के गर्ने भने पोलिसी चेन्ज गर्ने। पोलिसी चेन्ज गर्नलाई चाहिँ फेरि हामी एकजनाले मात्र भनेर हुँदैन, देशका सबै मान्छेहरूले चाहिँ हामीलाई माटो बचाउनलाई उपयुक्त किसिमको नियम कानुनहरू ल्याइनु पर्यो, किसानको लागि अलि उपयुक्त किसिमको उनीहरूलाई सहयोग हुने खालको होइन, माटोलाई अर्ग्यानिक कन्टेन्ट बढाउनलाई सहयोग हुने खालको मेबी पोलिसी चेन्जहरू कसरी के के ल्याउन सकिन्छ भनेर सरकारको ध्यान आकर्षण गर्नु पर्यो क्या। बस हाम्रो चाहिँ हाम्रो आफ्नो हकमा हितमा हुन आफ्नो हातमा रहेको कुरा चाहिँ यति हो कि सरकारलाई यति कुरा चाहिँ सहयोग गर्नु पर्यो कि सरकार चाहिँ नियम कानुन बनाउन प्रेरित हुनु पर्यो, त्यति चाहिँ हामीले बल पुर्याउन सक्छौँ। एज।